नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको निमित्त बनेर यो आजको दैनिक राशिफल, दैनिक पञ्चाङ्ग विवरण लिएर उपस्थित भइसकेको छु। हजुरहरूकै कोही प्यारो मित्र दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा एक मुष्ट हृदयदेखि नै साधुवाद अर्पण। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने यही नै भगवानसँग प्रार्थना गरिरहन्छु र हजुरहरू स्वस्थ रहिरहनुहोस् भन्ने कामना पनि गर्दछु। साथीहरू, हजुरहरूकै मायाले गर्दा आज पनि म पुनः यो विषयवस्तुलाई लिएर उपस्थित भएको छु। विषयवस्तु आजको राशिफल, पञ्चाङ्ग विवरण अनि आजको तिथि, नक्षत्र अथवा कुन शुभ दिन रहेको छ त्यसको बारेमा जानकारी, त्यसको बारेमा चर्चा गर्नका निमित्त। साथीहरू, हजुरहरू हामीलाई माया गरिरहनु भएको छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भन्ने आशाका साथमा यदि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला। यो भनिरहनु पर्दैन भन्ने जानकारीका साथमा आज पनि म हजुरहरूलाई यो विषयवस्तुतिर प्रस्तुत गर्नेछु। आजको यो राशिफल अथवा सुरुमा पञ्चाङ्ग विवरणतिरबाट भिडियोलाई अन्तिम समय हेर्नुहोला र कमेन्टमा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, हजुरहरूको एउटा कमेन्ट नै हाम्रो लागि ठुलो हौसला हुने म हजुरहरूलाई बताउँदछु। हौसला हुन्छ हजुरहरूले कमेन्ट गर्नुभयो भने अथवा हाम्रा नराम्रा कुराहरूलाई पनि भन्नुभयो भने त्यसलाई सुधार गर्ने मौका मिल्दछ र अझै नयाँ विषयलाई निकाल्ने मौका अझ मिल्दछ भन्दै आजको यो विषयवस्तुलाई प्रारम्भ गर्न गइरहेको छु। त्योभन्दा पहिला हजुरहरूले हामीलाई यो हाम्रो भिडियो सधैँ हजुरको मोबाइलमा आइरहोस् भन्नेका निमित्त हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्नेछ, त्यो त भनिरहनु पर्दैन। साथीहरू, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो पञ्चाङ्ग विवरणबाट। आज 2081 साल जेठ महिनाको 3 गते, इस्वी सम्वत 2024 मे महिनाको 16 तारिक, 1946 नेपाल सम्वत, शक सम्वत नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख महिनाको शुक्ल पक्षको आज बिहिबारको दिन रहेको छ। आजको तिथि अष्टमी तिथि अनि मघा नक्षत्र, ध्रुव योग अनि त्यसै गरी बवकरण, बव पश्चात बालवकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आजको दिनको सूर्योदय 5:16 छ, सूर्यास्त साँझको 6:45 रहेको छ। आजको दिनमा विशेष भनेको पशुपतिनाथमा दमन पुष्पार्पण रहेको छ। भगवान श्री पशुपतिनाथमा पुष्प अर्पण गर्ने दिन आजको दिन रहेको छ विशेष। अनि त्यसै गरी मदन आश्रित स्मृति दिवस पनि आजको दिन रहेको छ। आजको दिनमा यी शुभ दिनहरू यिनै रहेका छन्, अरू त्यस्तो कुनै पनि शुभ दिनहरू रहेका छैनन्। साथीहरू, यो भयो आजको दिनको दैनिक पञ्चाङ्ग विवरण। अब म हजुरहरूलाई आजको दिनको राशिफल म हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो राशिफल हामीले चन्द्रमाको आधारलाई आधार मानेर तयार गरेका छौँ। मेषदेखि मीनसम्मका सम्पूर्ण राशिको राशिफलहरू म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्टमा लक्ष्मी माता की जय, राधे राधे लेख्न नभुल्नुहोला। साथीहरू, ढिला नगरिकन प्रस्तुत गरौँ आजको दिनको यो दैनिक राशिफल विवरण। त्योभन्दा पहिला हजुरहरूले हाम्रो जीवन सन्देश च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम प्रारम्भ गरौँ आजको पहिलो राशि मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन शुभ रहेको छ। अत्यन्तै शुभको सुखको साथमा आजको दिन बित्नेछन्। तर केही मात्रामा कार्य ढिला सुस्तीको कारण मन अशान्ति भने रहनेछ। नयाँ कार्यहरू थालनी नगरेको राम्रो हुनेछ। आजको दिन हजुरको लागि राम्रै रहेको छ। कार्य थालनी गर्न त्यति राम्रो दिन रहेको छैन। त्यसैले गर्दाखेरि अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। पुरानो कार्यलाई नै यथावत रूपमा गर्नुहोला, नयाँ कार्य थालनी नगर्नुहोला।
साथीभाइहरूको जमघट भेटघाटले मेवा मिष्ठान्नले मन अत्यन्तै फुरुङ्ग हुनेछ। विशेष कार्यहरू पनि हुने दिन रहेको छ। तर पनि आजको दिन हजुरको लागि राम्रै रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै दिनलाई व्यतीत गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा स्वास्थ्य समस्या हुने, स्वास्थ्य बिग्रिने समय रहेको छ, स्वास्थ्य गडबडको समय रहेको छ। सावधानी हुनुहोला, खानपिन आदि इत्यादिमा विचार पुर्याउनुहोला। तर पनि कार्यहरूले राम्रो साथ दिने हुनाले मन प्रसन्न रहनेछ। सोचेका आँटेका कार्यहरू सिद्ध हुने योग रहेको छ, कार्य पुरा हुने समय रहेको छ। आजको दिन हजुरको लागि राम्रै रहेको छ, विशेष दिन रहेको छ, विशेष कार्यहरू हुने दिन रहेको छ। आजको दिनमा हजुरले उनी भगवान श्रीहरिको स्मरण गर्दै कार्यहरू, कुनै पनि कार्यहरू प्रारम्भ गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य अथवा राम्रै रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ। अचानक कतैबाट धन आउने अथवा कतैबाट धन प्राप्ति हुने, धन प्राप्तिको स्रोतहरू मार्गहरू खोल्ने त्यस्तो समय रहेको छ। आजको दिन हजुरको लागि शुभ नै रहेको छ। खुसीको दिन छ, खुसी बाँड्ने दिन रहेको छ, खुसीका एक अर्का बीचमा सेयर गर्ने समय रहेको छ। पारिवारिक जमघट र भेटघाटले मन अत्यन्तै फुरुङ्ग हुनेछ। यो दिनलाई अझ शुभ बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा धन क्षय हुने समय रहेको छ। मनमा दुःख, पीर, चिन्ताले बास गर्नेछ। कतै न कतै केही अभाव भएको, केहीको अनुभव भए अथवा केहीको अभावको अनुभव हुनेछ। मन कता कता डराइरहने त्यस्तो अनेक प्रकारको चाहिँ बेचैन, मन बेचैन हुने, घबराहट हुने समय रहेको छ। चिन्ता नगर्नुहोला, भगवानको नाम स्मरण गर्नुहोला। अनि कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व कुनै श्रीहरिको द्वादश अक्षरको मन्त्र ओम नमो भगवते वासुदेवाय यिनै मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर यात्रा गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। हिष्टपुष्टको समय रहेको छ, धन लाभको समय रहेको छ, अन्न लाभको योग रहेको छ, मेवा मिष्ठान्नको भोज भतेरको समय रहेको छ। भेटघाट जमघटले अथवा रमाइलो यात्राले हजुरको दिन अत्यन्तै प्रसन्न हुनेछ र मन फुरुङ्ग हुने सम्भावना रहेको छ। आजको दिन हजुरको लागि राम्रै रहेको छ। व्यापार व्यवसाय कार्यक्षेत्रमा, कृषि व्यवसायमा आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त हुने समय रहेको छ। दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ, केही कष्टकर रहेको छ। स्वास्थ्य बिग्रिने समय रहेको छ, धन हानिको योग रहेको छ। अचानक कतै कतैबाट हजुरले चाहिँ घाटा बेहोर्नु पर्नेछ। नयाँ कार्यहरू थालनी नगर्नुहोला। अनि कुनै पनि शुभ कार्य आजको दिन हजुरलाई त्यति राम्रो हुँदैन, त्यति राम्रो सुट गर्दैन। त्यस कारणले गर्दाखेरि पुरानो कार्यलाई नै प्रारम्भ गर्नुहोला। मनमा कतै न कतै पीर चिन्ताले बास गर्नेछ, केही डर फिल हुनेछ, मनमा डर उत्पन्न भइरहनेछ। त्यसले गर्दाखेरि के गरौँ कसो गरौँ भन्ने अत्यन्तै छटपट हुने सम्भावना रहेको छ। त्यस्तो योग रहेको छ। दिनलाई भगवानको नाममा स्मरण गर्दै, भगवानको नामलाई स्मरण गर्दै, चिन्तन गर्दै व्यतीत गर्नुहोला। कार्यहरू थाल्दाखेरि, कार्यहरूमा जाँदाखेरि, यात्रामा जाँदा भगवानको नाम स्मरण गर्दै यात्रा जानुहोला, कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ, दुःख पनि टल्दै जानेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ अथवा राम्रै रहेको छ। अनेक क्षेत्रबाट लाभको योग रहेको छ। कार्यक्षेत्रमा लाभ छ, व्यापार क्षेत्रमा लाभ छ, व्यवसाय क्षेत्रमा लाभ छ, कृषि क्षेत्रमा लाभ छ। हरेक क्षेत्रबाट आज लाभ लिने योग रहेको छ। शुभ कर्महरू, शुभ कामहरू, शुभ स्थायी गर्ने अथवा भेटघाट, साथीभाइहरूसँगको भेटघाट, पारिवारिक जमघट अथवा कुनै विशेष यात्रा आदि इत्यादि पनि रहेको छ। आज हर क्षेत्रबाट लाभ लिने समय रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै कुनै पनि कार्य प्रारम्भ गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि दिन आजको दिन शुभ नै रहेको छ। केही मात्रामा धन क्षति हुने त अवश्य नै छ र पनि सुखको समय रहेको छ, शुभको समय रहेको छ, आनन्दको समय रहेको छ। कार्यहरूबाट राम्रै लाभ लिने समय रहेको छ। व्यापार व्यवसायबाट पनि राम्रै लाभ लिने समय रहेको छ। अझ उन्नति प्रगति बढ्दै जाने योग रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। मान सम्मानको त योग रहेको छ, तर पनि कतै कतैबाट डर अथवा पुरानो कार्यहरू निस्किने हो कि आफ्नो मनमा पुरानो गल्तीहरू निस्किने सम्भावना रहेको छ अथवा पुरानो गल्तीले हजुरलाई झकझक्याउनेछ, पुरानो गल्ती निस्किनेछन्, त्यसले हजुरले केही नराम्रो भोग्नुपर्ने समय रहेको छ। आजको दिन अलिक कष्टकर नै रहेको छ। यो दिनलाई अझ राम्रोसँग बिताउनुहोला। यो दिनलाई राम्रो बनाउनको लागि भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै छ। कष्टकर नै कष्ट अथवा सामान्य नै रहेको छ। केही मात्रामा भय, चिन्ता, डर रहिरहनेछ। कतै अप्रिय घटना, दुखद समाचारहरू हजुरको मनमा पर्नेछन् अथवा हजुरले सुन्नु पर्नेछ। त्यसले हजुरलाई निकै कमजोरी महसुस गराउँछ, कमजोर महसुस गराउँछ। त्यसले गर्दाखेरि यो दिनलाई बलपूर्ण भन्दा पनि हौसलापूर्ण बिताउनु पर्नेछ र आनन्दको साथमा बिताउनका लागि भगवानको नाम स्मरण गर्दै गर्नुहोला, इष्ट देवताको नाम स्मरण गर्दै गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ, राम्रै रहेको छ, सुखकै समय रहेको छ, द्रव्य प्राप्ति, धन प्राप्तिको योग रहेको छ। कतैबाट हजुरले धन आगमन हुने मार्गहरू खुल्नेछन्, रोकिएका धनहरू आउने निस्किने सम्भावना पनि रहेको छ। आजको लागि हजुरको दिन राम्रै रहेको छ, शुभ नै रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, शुभ बनाउनुहोला, भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै अथवा राम्रै रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको योग रहेको छ, खुसीको योग रहेको छ। आजको लागि हजुरको दिन राम्रै रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। कतै न कतैबाट हजुरले यात्राको अथवा मेवा मिष्ठान्नको, भोज भतेरको सम्भावना अथवा त्यो मान सम्मानको योग रहेको छ। अनेक क्षेत्रबाट लाभ लिने समय रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। साथीहरू, यो भयो आजको दिनको यी 12 राशिका राशिफलहरू। मेषदेखि मीनसम्म मैले हजुरहरूलाई सम्पूर्ण राशिका राशिफलहरू प्रस्तुत गरिसकेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई एक मुष्ट साधुवादको अर्पण एवं राधे राधे। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई पुनः राधे राधे। भिडियोलाई हेर्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला अनि हामीलाई माया गरिरहनुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस् भन्दै म प्रस्तुता दिप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् न होमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।